नमस्ते हजुरहरू सबैलाई गोपाल किचनमा स्वागत छ। सुभाय्, फ्याफुल्ला, झोरले अनि अरू के के भन्छ। आज चाहिँ यहाँ मेरो बच्चाहरूले बुवाले पकाएको ढिँडो खानु परेर साह्रै रहर गरिरहेको छ। त्यसको लागि चाहिँ म यहाँ ढिँडोको तयारी गर्दैछु भन्नु पर्यो। अब आज चाहिँ हाम्रो यो औपचारिक होइन, अनौपचारिक भन्नु पर्यो। अब यहाँ आज खाना बनाउनु पालो चाहिँ मेरो परेको छ भन्नु पर्यो। अब यहाँ चाहिँ चिकन भयो, साग भयो। मैले चाहिँ स्पेसल यो कोदाको ढेँडोलाई चाहिँ हाम्रो यो सिद्राको अचार, सिद्रामा भटमास मिसाएर अचार बनाउने यस्तो राम्रो हुन्छ। तर अब भटमास किन्नै जान पर्ने भयो, त्यस भएर भटमासको बदलामा यो तिल हाल्ने विचार गरेको छु। अनि यहाँ लसुन भयो, यो सुके खोर्सानी गोलभेडा भयो, यहाँ चिकन भयो, यहाँ साग भयो, यहाँ हाम्रो यो पिठो राष्ट्रिय खाना मकै र कोदो मिसेको पिठो भयो, मकैको पिठो र कोदोको मिठो मिसाएर राखेको भन्नु पर्यो। के गर्ने, परिवारलाई पनि अब बुवाले पकाएको खाने रहर लाग्ने असाध्यै नि। यो काम जान्नु पनि कामै होइन, काम जाने कि त गाह्रो, तर मलाई चाहिँ गाह्रो लाग्दैन है। फेरि खानेकुरा बनाउनु असाध्यै नै रहर लाग्छ। दिनभरि बाहिर काम गरेर पनि अझ घरमा आएर खाना बनाइदिन्छु म त फेरि कहिलेकाहीँ, जे जे पर्ला पर्ला। म चाहिँ केटकेटीहरू ढेँडोको के क्रेभिङ, ढेँडोको क्रेभिङ भएको छ अरे। के भने अब त्यो क्रेभिङ स्रेभिङ भनेको म त जान्दिनँ। पकाउनु चाहिँ आउँछ, अब यो भाषा चाहिँ त्यति थाहा भएन के भने हो, उनीहरू आफै जानुन् भन्नु पर्यो। हुन त अब यहाँ त जे पनि पाउने भयो, हाम्रो गाउँघरमा झन् लोकल कुखुरा, अब कोदोको ढिँडो, कोदोको पिठो, मकैको पिठो त्यो पनि पाउने भइहाल्यो। अब विदेशमा बस्नेहरूलाई अब कहाँ पाउनु ताजा ताजा मकैको पिठो र कोदोको पिठो, फापर पिठो, अब उहाँहरूलाई चाहिँ अनि क्रेभिङ हुन्छ भन्नु पर्यो। अब पहिला चिकनको लागि तयार गरौँ। ल, हाम्रो प्याज काटेर पनि भयो, गोलभेडा काटेर पनि भयो। अब साग पनि धोइ पखाली गरिसक्यो, चिकन पनि तयार गरिसक्यो। अब हामी अचारतिर लागौँ है त। पहिला आउनुहोस्, अब हामी अचारतिर लागौँ। अचार बनाउने तरिका, सिद्राको अचार सायदै कसैले बनाएको होला, आज हामी बनाउँदैछौँ। यो हाम्रो सिद्रा चाहिँ छाला भएको सिद्रा छुट्टै हुन्छ, त्यो पत्र पत्र भएको त्यो चाहिँ मिठो हुँदैन, तितो हुन्छ। यो चाहिँ छाला नभएको भन्नु पऱ्यो, पत्र पत्र नभएको। यो खाले सिद्रा चाहिँ तितो पनि हुँदैन, मिठो हुन्छ। यो चाहिँ छाला नभएको सिद्रा। यसरी हाम्रो सिद्रामा चाहिँ यो पनि पाक्यो भन्नु पऱ्यो, पड्किन थाल्यो। आगो बन्द गरिदिउँ अनि यसरी एकछिन चलाइदिने। पाक्यो तिल। अब पालो आयो हाम्रो गोलभेडा पोल्ने। अब यो हाम्रो गोलभेडा चाहिँ अलिकति ठुलो पिस भयो, ठुल्ठुलो भएर यसलाई चाहिँ पिस पिस गरेर भुट्ने विचार गरेँ मैले यसरी। ल, यति भए पुग्छ पनि होला सायद। अब हाम्रो यो तिल हालेको भाँडामा यो पनि सिद्रा पनि पाक्यो। ल हेर्नुहोस् त, ल सिद्रालाई पनि आगो बन्द गरेर छोडिदिउँ। थोरै तेल हाल्ने, धेरै हाल्नु पनि हुँदैन, चिल्लो पच्दैन आजभोलिको मान्छेलाई। त्यसो भएर तेल चाहिँ धेरै खाने काम चाहिँ नगरौँ होला। यो तेलमै हामीले चाहिँ यसरी खोर्सानी भुटिदिने। यो चाहिँ एक तीर से दो शिकार भन्नु पर्यो। खोर्सानी पनि यसैमा भुटिन्छ, गोलभेडा पनि अहिले यसैमा पकाइन्छ। खोर्सानी पाकिसकेको छ, यसलाई चाहिँ निकालिदिने यसरी। ल हेर्नुहोस्, यही अलिकति बचेको तेलमा यसरी गोलभेडा पकाइदिने भयो नि त। अब यो हाम्रो गोलभेडा पनि पाकिसकेको छ, हेर्नुहोस् त। यो बोक्राहरू सबै छुट्टिसक्यो। बोक्रा अहिले पिस्ने बेलामा निकाल्नुपर्छ। चाहिँ यसरी बोक्रा निकाल्नुपर्छ यो।
भुटेर त्यत्तिकै पिस्नु हुँदैन, यसमा माटोहरू हुन्छ कि, त्यसो भएर यसरी पानी राखेर भिजाउनु पर्ने हुन्छ। अनि माटो जति यसरी बालुवा, मसिनो बालुवा हुन्छ, यसरी मुनि मुनि माटो जान्छ, सित्रा जति माथि आउँछ। अब गोलबेडा सेलाउन्जेल चाहिँ मासु पकाउनुतिर लाग्यो है त। त्यसपछि मेथी फुराइदिनु पर्यो अलिअलि। लु, धेरै मेथी पनि नराखौँ होला। ल, अब मैले आज मासु चाहिँ अर्कै तरिकाबाट बनाउन लागेको छु, हेर्नु होला। अब आमाको हातको खाना त धेरै जसोले खानुभएकै होला, खानुभएको पनि छ भन्नु पर्यो। सबै अब खानाहरू त आमाले नै बनाउने भयो प्राय जसो। आज चाहिँ धेरै जसोले मलाई बा भन्नुहुन्छ, बुवा भन्नुहुन्छ, अङ्कल भन्नुहुन्छ। त्यसो भएर बुवाको हातको पनि आज खाना हेरेर अब खाएर भनौँ भने अब कहाँ हो कहाँ हो। मासु पनि अलिकति सानो पिस बनाएको भए हुन्थ्यो, कत्रो कत्रो पिस बनाएको यो यत्रो यत्रो चोक्टा मासु कसरी खानु, त्यही पनि अब मुखमा दाँत छैन, अलिअलि गरेर चपाउनु पनि अलिक सानो बनाउनु पर्ने भइगयो। अब पकाइ त हाल्यो है। ल ठिक छ। अब हामीले यसमा चाहिँ मासु झानेपछि यसरी नुन र बेसार मात्रै पहिला राख्ने, बाँकी कुरा पछि राख्ने। ल, मेरो बच्चाहरूले फेरि यहाँ बुवाले खाना बनाएको चाहिँ अति नै मन पराउँछ, एकदम टेस्टी हुन्छ भनेर खुब रमाउँछ। घरमा फुर्सद लिएर यसो एक दिन बस्यो कि आज बुवाले खाना बनाइदिन्छ हामीलाई भनेर धुन्दा नै गर्छ। ल, अब हामीले नुन र बेसार हालेपछि एकछिनलाई छोपिदिने। कोदोको ढिँडो खानलाई चाहिँ तिलभन्दा पनि यो भटमास र सिद्राको अचार चाहिँ असाध्यै नै सुहाउँछ एकदमै। एक कुरुवा पिठोको ढिँडो खान्थ्यो पहिला पहिला मान्छेहरूले, सिद्रा र भटमासको अचार। गोलबेडा पनि हाल्नु पर्दैन अझ। यो चाहिँ तिल, ल थोरै मात्रै हालौँ न। तिल भयो अनि यो खुर्सानी भयो। अब हामीले चाहिँ यो एक दुईवटा लसुन, धेरै नहाल्ने, एक दुईवटा मात्रै। अब पालो आयो नुनको, दायाँ बायाँ केही हाल्नु पर्दैन, खुर्सानी र नुन भयो भइहाल्यो अचारलाई। ल, आजभोलि त अब हुन त आजभोलि यस्तो मान्छेले के कसले दुःख गरिरहन्छ र, अटोमेटिक हर चिज अटोमेटिक अनलाइन त्यस्तो यस्तोको जमाना छ। झ्याल ढोका नै रिमोटले खोल्ने बेलामा कसले उ गर्नु हुने भएदेखि खाना पनि अटोमेटिक त्यहाँ बसाल्ने बित्तिकै सबै त्यहीँ तयार हुने जस्तो गर्छ आजभोलि मान्छेले। कहाँ अब यस्तो यो पिसेर चलेर बस्छ, भर्र मिक्सरमा चलाइदियो भइहाल्यो। अब यो सबै हालेपछि हामीले थोरै यसरी पानी हाल्ने। अब हुन त आजभोलि जमानामा के पठाउ फुड, अनलाइन फुड, के के फुड के के फुड सबै अर्डर गरेको फोन गरेको भरमा खाने बानी बसिसक्यो मान्छेलाई। अब यस्तो दुःख कसले गरेर होला र, हुन त कहिलेकाहीँ गर्न पनि खुबै रहर हुन्छ, सधैँ त होइन, कहिलेकाहीँ गर्नलाई। ल आउनुहोस्, यसरी मजाले पिन्ने। फेरि जसले मैले बनाएको खानेकुरा चाख्यो ऊ चाहिँ पल्क्यो भनेर जान्नुपर्छ। फेरि यस्तो छ ताल। यसरी हाम्रो खुर्सानी अनि यो तिल मजासँग धुलो भइसकेपछि यसरी बेला बेलामा यसरी सिलौटाको लोहोरोको चाहिँ दायाँ बायाँको भाग पुस्दै पिस्दै पुस्दै पिस्दै गर्नुपर्छ। यो सबै धुलो भइसकेको छ। अब पालो आयो सिद्राको। सिद्रालाई यसरी पानीमा चलाउने, यसरी तारेर निकाल्ने यसरी। ल, यो मुनि मुनि चाहिँ माटो हुन्छ। हुन त हाम्रो यो गाउँघरमा चाहिँ यस्तै गरी सिलौटामा पहिला पहिला सानो छँदा भन्नु पर्यो, यसरी बनाइन्थ्यो।
अब आजभोलिको बच्चाहरूलाई त के थाहा र, तर यो अहिले मैले यो अचार पिस्दै गर्दाखेरि गाउँघरमा बसेर हेर्नु हुनेहरूले चाहिँ हेर्नु हुनेहरूको चाहिँ मुखै रसाइसक्यो होला मैले यहाँ अचार पिसेको देखेर। अब यसरी मजासँग पिसेर अनि गरेर खानुपर्छ पहिला पहिला। अहिले भयो आजभोलिको मान्छेहरूलाई पन्जा लाएर सामान बनाउनु पर्ने, पन्जा लाएर पुस्न पर्ने, चम्चाले खान पर्ने, त्यस्तो त्यस्तो जमाना कहाँ पहिला पहिला। पहिला पहिला त बिहानभरि काम गऱ्यो, भ्याइ नभ्याइ हत्ता नपत्तो यसरी अचार अलिकति बनायो। कोदो छ, कोदोको पिठो छ कि मकैको पिठो छ कि, अनि हतार हतार पानी उमाल्यो, ढिँडो अलिकति बनायो, गामगुम खायो, फेरि दिउँसोको कामतिर लाग्यो, त्यस्तो त्यस्तो हुन्थ्यो। अहिले त हुन त के गाउँको मान्छे अब सहरतिर आएर बस्न थालिसक्यो, गाउँ त सबै खाली। पहिलाको कुरा त सम्झिने मात्रै हो, सम्झिने पानी छम्किने भने जस्तै। अब हुन त आजभोलि के हर चिज चाहिँ नि मल हालेको सामान भयो, उब्जनीहरू पनि सबै उस्तै उस्तो। अब पहिला पहिला गाउँघरमा अब अहिले चाह्यो भने अहिले तरकारी टिप्न गयो, अहिले पकायो खायो, सबै कुरा ताजा। अहिले कहाँ पाउँ। ल अब हाम्रो यो चाहिँ सबै यो धुलो भइसक्यो। अब पालो आयो गोलभेडाको। र यो मैले सबै यो गोलभेडा यसरी यो बोक्रा निकालिसकेको छु। अब पालो आयो यो गोलभेडाको। आहा, ल हेर्नुहोस् यहाँ सिलौटामा पिसेको अचार यति लस्सा आउँछ, यति लस्सा आउँछ। ढिँडो त क्वाप यसो अचारमा च्वाप्प चोप्यो क्वाप्प खायो, च्वाप्प चोप्यो क्वाप्प खायो, सुलु सुलु निल्यो। सित्राको अचार, सित्राको अचार अहिलेसम्म कसैले बनाएको छैन होला, अबदेखि बनाउने काम गर्नु होला। ल हेर्नुहोस् यहाँ अचार। हुन त अर्काको कुरा के गर्नु, यो अचार पिसेको देखेर आफूले पिसेर आफ्नै यहाँ मुखमा पानी आइसक्यो, कहिले ढिँडो पाक्ला र खाउँला जस्तो भइसक्यो। ल अचार हाम्रो तयार भइसकेको छ। आउनुहोस् अब हाम्रो अचारलाई कचौरामा राखौँ यसरी। ल अब हाम्रो अचार पनि करिब करिब तयार भयो। अब यो सिलौटामा पिनेको अचार चाहिँ फेरि अब पहिला पानी हाल्न मिल्दैन, अनि पिस्ने बेलामा अलिअलि अलिअलि गरेर पानी हाल्नु पर्यो। अनि पिसेपछि यो अलिअलि पानी हालेर फेरि बाक्लो हुँदै आउँछ। यो फेरि गुण भने यस्तो छ, मिक्सचरमा पिसेको चाहिँ पानी पानी हुन्छ पातलो, सिलौटामा पिनेको चाहिँ बाक्लो बाक्लो हुँदै आउँछ, लस्सा आउने। आहा, अचार हेर्दैमा खाउँ खाउँ लागिसक्यो मलाई, ढिँडो पकाउनु त कहिले कहिले। ल अब हाम्रो अचार तयार भइसक्यो। यहाँ उता अचार तयार भइसक्यो। हाम्रो फेरि यहाँ मासुको ताल के भयो थाहा छैन, मासु पनि पाक्न लाग्यो। ल आउनुहोस्, मासुले यहाँ तेल छोड्यो भन्नु पर्यो। ल यो तयार भयो। हामी आज अर्कै तरिकाबाट चिकन मासु बनाउँदैछौँ। यो मासु पाकिसकेपछि चाहिँ अनि यसरी मजाले तेल प्याज हालिदिने, यसरी हालेर यसरी चलाइदिने। ल प्याज राखेपछि चाहिँ छोपिदिने एकछिनको लागि। आगो त बनाउनु पर्यो होइन र। अब साग पनि बनाउँ न हामी। यो सागमा चाहिँ यसरी तोरीको तेल हालेको एकदमै मिठो हुन्छ फेरि। ल आगो बढाइदिउँ, यता के भयो हेरौँ। ल यो पनि पाक्यो। ल अब यो प्याज पाक्यो। प्याज चाहिँ हामीले पहिला नभुटिकन पछि बनाएको भयो, त्यसो भएर यसरी खानुभयो भने त फेरि पल्किनुहुन्छ, फेरि एकदम मिठो हुन्छ। आउनुहोस्, अब पालो आयो मसलाको।
मसला चाहिँ यसो गर्ने बेला पछि मात्रै राख्ने, एकदमै मिठो हुन्छ। खुर्सानी चाहिँ यहाँ बच्चाहरूले पनि खानुपर्छ, थोरै मात्रै राख्ने है त। मसला हालिसकेपछि पालो आयो लसुन अदुवाको। ल यो मसला लसुन अदुवा खुर्सानी सुर्सानी सबै एकपल्ट चलाइदिने। आयो गोलभेडा। गोलभेडा हामीले यसरी मसिनो गरेर काटेको गोलभेडा यसरी वरिपरि राखिदिने। ल छोप्ने नि, गोलभेडा राख्ने बित्तिकै नचलाउने। अब हाम्रो यो यतापट्टि सागको लागि तेल तातिसकेको छ। अनि पहिला नम्बरमा यसरी लसुन हाल्ने, थोरै दुई चार दाना जिरा हाल्ने, अनि पछि यो खोर्सानी हाल्ने। ल आउनुहोस्, खोर्सानीलाई पटपट भाँचेर राखिदिने, भइहाल्यो। अनि आगो बढाइदिने यसरी। ल हामीले यसरी यो सागको लागि चाहिँ लसुन जिरा यसरी खोर्सानी भुटेको चाहिँ एकदमै मिठो हुन्छ। फेरि यो साग छोडेर अरू केही खानै मन लाग्दैन। लसुन खोर्सानी पनि डढिसक्यो, रातो भइसक्यो, लसुन पनि खैरो भइसक्यो। अनि यसरी सबै खैरो भइसकेपछि कालो नगर्ने। अनि पालो आयो सागको। ल यसरी साग हालिसकेपछि अनि हामीले चाहिँ बिस्तारै पल्टाइदिने यसरी एकैचोटि। अब भरि छ नि त यो, त्यसो भएर घराक घुरुक पराक पुरुक चलाउनु हुन्न। ल यसरी साग पकाउने। यो साग पाकेपछि, पाक्न लागेपछि चाहिँ अलिअलि पिठो छर्ने, अलिअलि झोल हाल्ने, यति मिठो हुन्छ। अरू केही बनाउनै पर्दैन, न अचार न दाल न तरकारी। सागमा अलिअलि पिठो छरेर झोल हालिदिएपछि पुग्यो। अनि दायाँ बायाँ केही चाहिएन। ल यसलाई यतिकै छोडिदिउँ। हामी यो साग पनि पाक्दै गर्छ भन्नु पर्यो। अब यता मासु हेरौँ है त कस्तो भएछ। ल आहा, ल गोलभेडा सोलभेडा प्याज स्याज प्लाक गलेछ। अब यो प्याज गोलभेडा सबै गलिसक्यो। अब पालो आयो पानीको। हुन त फेरि आज गोपाल दाईले के गरेको होला, बुवाले के गरेको होला भन्नु होला। अब मलाई उही हो, फेरि दुई दिन भिडियो हाल्न पाएन भने पागलै हुन्छ फेरि। आज के लत लाग्यो लाग्यो। बेलुका खानासाना खाएर 4 घन्टा जति निदाउँछु होला, सम्झेपछि भोलि के गर्ने भनेर त्यही कुरामा सोचेर बस्ने बानी परिसक्यो। हजुरहरू चाहिँ त्यस्तो लतमा नलाग्नुहोस् है। के भन्छ खासै अब यो मर्ने बेला हरियो काँक्रो भन्छ नि, फेरि मर्ने बेला हरियो काँक्रो नि। 2-4 वर्ष 4-5 वर्ष अगाडि यस्तो भिडियो बनाउने लत लगायो भएदेखि यति बेला केही केही भइसक्थ्यो। अहिले आएर के गर्नु, भयभरको मुखको दाँत झरिसक्यो, लत बस्यो। अहिले यता नि हेर्नु पऱ्यो उता नि हेर्नु पऱ्यो। ल सागले पानी छोड्यो भन्नु पऱ्यो। के लत बस्यो मलाई, कहिले सुधार हुन्छ भने जस्तै। अब सुधार हुने पो कहिले हो भयो त। अब यी हेर्नु त, यहाँ हाम्रो मासु पनि मजाले लतक्क पाकिसक्यो। अब पालो आयो झोलको। मलाई फेरि यो मासु पकायो भने यहाँ पानी अर्को भाँडामा तताउनु बितिसकेको हुन्छ। यो चाहिँ मैले तात पानी हालिदिएको। ल धेरै झोल हाले पनि राम्रो हुँदैन फेरि। धेरै झोल हालेको त अब कुखुरा मासु मिठो हुँदैन, तैपनि के गर्ने, ढिँडो खाने ढिँडो मिठो हुने नि यस्तो यो लोकल कुखुराको मासु भन्छ क्या अरे, तर यो लोकल कुखुरा मासु चाहिँ होइन, यो चाहिँ साह्रो कुखुरा भन्नु पऱ्यो, प्यारेन्ट्स भन्छ कि के भन्छ, यो चाहिँ प्यारेन्ट्स कुखुराको मासु। ल हेर्नुहोस्, झोल पनि मजाको बाक्लो भयो है। ढिँडो खानुको लागि मजासँग चोप्दै खाँदै चोप्दै खाँदै। ल यो पनि तयार भयो। ल हेर्नुहोस् त गोपालजी, नेपाली ढिँडो और लोकल मुर्गा का मीट बनाकर दिखाइए ना हमको भी, हम भी बहुत पसंद करते हैं, हम भी सीखना चाहते हैं। आपने बना मांस बनाएंगे, चिकन बनाएंगे, मुर्गा लोकल मुर्गा बनाएंगे, कैसे बनाएंगे हमको सिखा दीजिए, हमको बहुत पसंद लगने वाला है। ये आपके लिए है। देखिए, ये लोकल कुखुरा तो नहीं है, ये पेरेंट वाला है। देखिए कैसा हो गया। ये आपके लिए सब ये पक गया है। अब ये आग बंद कर देंगे हम। तो फेरि यहाँ किन यो हिन्दी बोल्नु भएको भन्नु होला। यहाँ एकजना हाम्रो चाहिँ नि हिन्दी अब हाम्रो तराईको हो कि बा इन्डिया भारततिरको हो, हमको भी ढेँडो बनाना और मुर्गा, लोकल मुर्गा का मांस बनाना सिखा दीजिए न भन्नुभएको भएर हिन्दी, अब उहाँले फेरि नेपाली नबुझ्नु होला भनेर चाहिँ मैले यो बोलिदिएको मात्रै हो। ल, अब यहाँ साग पनि पाक्दै हुनुहुन्छ भन्नु पर्यो। अब हाम्रो अब नेपालमा त अब छँदैछ होइन, विदेशमा अब जति पनि यो ढिँडो यस्तो चिकनहरू, यो लोकल कुखुराको मासुहरू रुचाउने जो जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी बनाएर खानु होला। ढिँडो चाहिँ यो मासु सुक्खा मासु बनाएको चाहिँ त्यति मिठो हुँदैन। यसरी अब छिपछिप झोल हालेको चाहिँ झोलमा चोप्दै खान बडा मजा आउँछ। यो चाहिँ हजुरहरूको लागि है फेरि। ल, अब आज यहाँ मलाई यो खाना बनाउने पालो पऱ्यो कि मलाई गाह्रो हुन्छ। कपालमा रौँ नभए पनि टोपी चाहिँ खोल्नै पर्यो, साह्रै नै गर्मी भइसक्यो। ल नढाँटी भन्नुहोस् त हजुरहरू, अब मेरो भिडियो त धेरै जसो नि हाम्रो आफ्नो देशमा भन्दा पनि बाहिरकोले चाहिँ धेरै रुचाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। अनि ल भन्नुहोस् त एकपल्ट मैले आज बनाएको यो साग, अचार, चिकन, कुखुराको मासु भन्नु पऱ्यो, कसलाई पानी मुखमा पानी आयो ल भन्नुहोस् त नढाँटिकन। ढिँडो त बनाउनु बाँकी नै छ, सबै तयार भइसक्यो, अचार मासु साग तयार भइसक्यो। अब पालो आयो ढिँडोको भन्नु पऱ्यो। ल नढाँटी भन्नुहोस्, अब नढाँटिकन कमेन्ट पनि गरिदिनुहोस् है। हाम्रो यो चाहिँ सागको पानी सुक्यो होइन, सागको यो पानी सुकेपछि चाहिँ अब पालो आयो नुनको। सागमा बेसार हालिरहने जरुरी छैन। यसरी नुन अब आफूलाई कति मनपर्छ त्यति हाल्ने। जिरा मसला दायाँ बायाँ केही हाल्नु परेन। र यो थोरै मरिचको धुलो, अब मरिचको गेडा हाले नि पिसेर हाले पनि भयो, नभए यसो धुलो हाले पनि भयो, नभए हाल्दै नहाले पनि भयो। चाहिँ यो यत्तिकै खाए पनि भयो, खानासँग चाहिँ यत्तिकै राम्रो हुन्छ। अनि हामीले ढिँडोसँग खानलाई चाहिँ अलिकति यसरी मकैको पिठो, कोदोको पिठो, गहुँको पिठो जे हाले पनि हुन्छ। यसरी अलिअलि छरिदिने, तात पानी हालिदिने। यो चाहिँ हाम्रो ढिँडो खाने साग। यसरी झोल अलिअलि हालेर ढिँडो खानु बडा मजा आउँछ फेरि। आज मैले अब बच्चामा चाहिँ सानोमा भनौँ न, सानोमा यसरी साग पकाउने, ढिँडो पकाउने सबै आज यसरी गाउँको तरिकाले बनाइरहेको छु। अब पालो आयो ढिँडो। ढिँडो पकाउने पनि होइन, ढिँडो बनाउने पनि होइन, ढिँडोलाई ओह्राल्ने भन्छ। हाम्रो पानी पनि तातिसक्यो। उम्लिनुभन्दा अगाडि यसरी थोरै पिठो छरिदिने। यो चाहिँ अब पुरानो चलन के, यो चाहिँ पानी अब पानी बसालेपछि, पानी तातेपछि चाहिँ पिठो छर्ने चलन। अब यो हाम्रो पानी चाहिँ उम्लिसकेको छ। पानी उम्लिनुभन्दा अगाडि चाहिँ पिठो राख्नुहुन्न। म हजुरहरूको लागि सजिलो तरिकाले यहाँ ढिँडो पकाउन सिकाउँदैछु आज, कसरी सजिलो हुन्छ भन्ने कुरा हेर्नुहोस्। अब पानी उम्ल्यो, पानी उम्लेपछि चाहिँ यसरी हामीलाई त्यो पानीको अनुसारले यसरी पिठो हालिदिने भयो। यसरी यो सानो प्लेट र दुई प्लेट र आधी राखिदिएँ भन्नुभयो। अनि यस्तो फिर्केले कसैले पनि ढिँडो बनाएको छैन, आज मैले बनाउँदैछु। मेरो विशेषतै यही हो भन्नु पऱ्यो, बानी के यो चाहिँ, यो अरूले गरेको भन्दा फरक तरिकाले यो काम गर्ने बानी। यसरी मजाले फिट्ने, हेर्नु त यहाँ यो डल्लो डल्लो पनि बस्दैन, गोटी पनि बस्दैन। यसो गऱ्यो भने चाँडै पनि हुन्छ। फेरि यो डल्ला चाहिँ मजाले फुट्ने भयो। त्यसो भएर चाहिँ ढिँडो पकाउन, ढिँडो बनाउन, ढिँडो ओह्राल्न एकदम सजिलो हुन्छ यसो गरेर। ल, आउनुहोस्, यो अलिकति पिठो कम भएको छ, फेरि पिठो अलिअलि फेरि थपिदिने। एकैचोटि थुप्रो राख्नुहुन्न, फेरि अरट्ठो साह्रो हुन्छ, ढिँडो पाक्न पाउँदैन। अनि अब पकाइसकेपछि नपाके भए पनि पाकेको नपाकेको त्यति थाहा हुँदैन, अनि फेरि पेट डुम्म हुने के के हुने हुन्छ राम्रोसँग पाकेन भने। फेरि हाम्रो ढिँडो पकाउनु चाहिँ त्यति सजिलो छैन। फेरि ढिँडो पकाउनलाई ढिँडै खाएको बल चाहिन्छ भन्छ क्यारे। यसरी मजाले चलाइरहनु पर्छ यो मजाले। यो ढिँडो पकाउने बेलामा त्यो पानीमा चाहिँ यसो एक दुई चम्चा तेल अथवा घिउ हालेर पकाए पनि हुन्छ। मैले चाहिँ हालिनँ है अहिले। अब हाम्रो यो फिर्केको चाहिँ पालो सकियो भन्नु पर्यो। अब पन्युले चलाउने, यसरी चाहिँ एकदम सजिलो हुन्छ भनेर चाहिँ हजुरहरूको लागि देखाएको मात्रै हो। यसरी अब हाम्रो अब यहाँ चाहिँ नि दाउराको चुलो त भएन, दाउराको चुलो भइदिए भए मजाले अठ्याएर चलाउनु हुन्थ्यो। अब चाहिँ यो ग्यासको चुलो भएर चाहिँ यसरी एक हातले बेँड समाउने, अर्को हातले यसरी मस मस तान्ने, मजाले मै पारेको जस्तो। यसरी गिर्खा बसेको छ त छैन नि है। यसरी फिर्केले चलाएर ढिँडो बनाउनु भयो भने चाहिँ गिर्खा बस्दैन। बनाउनु यो ओह्राल्न पनि एकदम सजिलो हुन्छ, किनकि त्यो डल्लो डल्लो जति सबै त्यो फिर्केले चाहिँ फुटाइदिने भयो। त्यसो भएर चाहिँ डल्लो डल्लो नबस्ने भयो। ल, ढिँडो खान चाहिँ खुब सजिलो, चपाउनै नपर्ने, जिब्रो हल्ला जिब्रो पनि हल्लाउनु पर्दैन रहेछ, सुलु सुलु निले पुग्ने। तर यो ओह्राल्ने बेलामा चाहिँ पसिनै झर्ने कि फेरि। अब हामीले चाहिँ यस्तो यो एकछिन यसलाई मजाले छोपिदिने एकछिन। ल, अब हामीले केही समय यो छोप्यौँ, अब बिर्कोलाई हटाइदिउँ है त। ल, एकछिन छोपेपछि हामीले फेरि यसलाई मजाले यसरी पल्टाएर हेर्नु त कस्तो भएको छ ढिँडो। आउनुहोस्, फेरि एकपल्ट मजाले यसलाई चाहिँ मस्काउने यसरी। ल हेर्नुहोस्, पाकेपछि चाहिँ यसरी यो मुनिको पाप्रा पनि निस्किन्छ, यसरी ठाउँ पनि छोड्छ। आउनुहोस्, अब हाम्रो यो ढिँडो चाहिँ पाक्यो सबै। ल हेर्नुहोस् त, यसरी चलाउने बेला हाम्रो यसरी यो यसरी छोड्यो भने चाहिँ पाक्यो भनेर जान्ने हो होइन। अब आप भी सुन लीजिए, मैं आपका नाम भूल गया। जब हम ढेँडो बनाते हैं तो ऐसे ये कढ़ाई को छोड़ देते हैं, ढेँडो पक गया। ऐसे करके देखिए, जो ये खाएगा वो जीवन भर रमाएगा। ल, अब हाम्रो यो ढेँडो पनि मजाले पाकिसकेको छ, हेर्नु त यहाँ। अब यो पाकेपछि अब लागौँ हामी ढिँडो खानतिर भन्नु पर्यो। पकाउने मात्रै होइन, खान पनि त पर्यो, पकाएकै खानको लागि होइन र हो नि। अब हाम्रो यो ढिँडो सिँडो सबै तयार भइसक्यो भन्नु पर्यो। भिडियोमा मात्रै कति उ गरेर कुरा गरिरहनु होइन, काम गर्दा गर्दा थाकी पनि सक्यो, भोक पनि लागिसक्यो भन्नु पर्यो। गाउँमा हुँदाखेरि चाहिँ यसरी यो कोदोको ढेँडो बनाउने होइन, कोदोको ढेँडोमा यसरी खाल्टो बनाएर घिउ, अब गाउँमा त राम्रै घिउ हुन्छ गाई भैँसीको, अनि यो खाल्टोमा घिउभरि खाल्टोभरि घिउ हाल्ने, अनि छेउछेउबाट यो एक एक डल्लो लिँदै यो घिउमा चोप्दै कप कप खान बडा मजा आउँथ्यो मलाई। मलाई मकैको गहुँको भन्दा पनि कोदोको ढिँडो चाहिँ अति नै मनपर्छ। अब हुन त अब हजुरहरूको भनौँ, हजुरहरूलाई चाहिँ अब मुखमा पानी आयो कि आएन थाहा छैन मलाई। म चाहिँ यहाँ काम गर्दा गर्दा भोक पनि लागिसक्यो भन्नु पऱ्यो। रमाइलो पनि भइरहेको छ। मेरो बचपनको कुरा पनि यहाँ छु भन्नु पऱ्यो हजुरहरूलाई। यसरी हाम्रो यो चाहिँ हाम्रो नेपाली राष्ट्रिय खाना भन्नु पऱ्यो ढिँडो। ढिँडो र गुन्द्रुक भन्छ क्यारे। नेपालको राष्ट्रिय तरकारी के भन्दाखेरि गुन्द्रुक, नेपालको राष्ट्रिय खाना के भन्दाखेरि ढिँडो। अब यो खासै रेसिपी त होइन, हामी अब घरमा पनि बच्चाहरूले साह्रै ढिँडोको रहर गरे भएर ढिँडो, अब यो चिकनहरू, सिद्राको अचार यस्तो यस्तो बनाएर खुवाउने विचार गरेर अनि हजुरहरूको लागि पनि यो हेर्नको लागि हुन्छ भनेर बनाएको भयो, भिडियो पनि बनाएको भयो। अब आज चाहिँ रमाइलै भयो भन्नु पऱ्यो भिडियो बनाउँदाखेरि पनि। हजुरहरू चाहिँ हेरेर रमाउनुहोस्, म चाहिँ खाएर रमाउँछु भन्दै आजलाई यति नै हो। नमस्ते। थौंयात बाय्, हाकनं हाकनं नापलाये, सुभाय्।